अब आयोगको तर्फबाट चाहिँ के भनेको छ भने ऐन नै संशोधन गर्नुपर्छ भन्ने कुरा गरेको छ। डेफिनेटली पनि मन्त्रालयले आयोग गठन गरिसकेपछि आयोगबाट केही के आयोग गठन गर्नु भएन। यदि आयोग गठन गरिसकेपछि आयोगले आफ्नो काममा चाहिँ उसले फिडब्याक दियोस् र आफ्नो काम गरोस् भनेर नै आयोग गठन गरिने होला होइन। सो आयोगले चाहिँ आफ्नो फिडब्याक दिइराख्दा ऐन संशोधन गरौँ भनेर भन्दाखेरि चाहिँ होइन यो ऐन संशोधन नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ इजी भयो यो मन्त्रालयबाट। यदि आयोगले आफ्नो तर्फबाट केही पोइन्ट राखेछ भने यसलाई चाहिँ अझ फोकस भएर हेर्नुपर्छ र आयोगलाई हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ एउटा। र अर्को कुरा चाहिँ यो आयोगहरू किन गठन हुने, फेरि विघटन हुने, फेरि गठन हुने, फेरि विघटन हुने भइराखेको छ, यो कुरा पनि अलिक बुझिएन। यदि आयोगबाट काम हुँदै हुँदैन भनेपछि आयोग गठन गर्ने विघटन गर्ने भन्दा आयोग नै नबनाए बेटर हो। होइन आयोग बनाउने नै हो भनेपछि आयोगलाई आफ्नो तर्फबाट राम्रोसँग काम गर्नलाई चाहिँ मन्त्रालयबाट चाहिँ सहयोग हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यहाँ सबैबाट चाहिँ हामीले दलितहरूलाई भयो, पिछडिएको भाग भेगमा बसेको भूमिहीनहरूलाई चाहिँ हामीले भूमि दिनुपर्छ भन्ने कुराहरू चाहिँ यो पहिला पहिला समितिमा पनि कुराहरू गरिएकै हो, अहिले पनि यहाँ आज पनि सुनियो, तर यसको सल्युसन भनेको खासै अहिलेसम्म पनि निक्लिएको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अघि मैले आयोगबाट चाहिँ यो बफर जोनको बारेमा विषयमा सुनेको थिएँ। बफर जोन चाहिँ दुईवटा टाइपको रहेछ नेपालमा। एउटा चाहिँ एक्चुअल बफर जोन जहाँ चाहिँ साँच्चीकै नै त्यहाँ बस्ने मान्छेहरूको लागि चाहिँ रिस्क एरिया भयो। अहिले जति पनि एनिमल एट्याकहरू भइरहेको छ त्यही बफर जोनको मान्छेहरूलाई भइरहेको छ। सो त्यो मान्छेहरूलाई त्यहाँबाट सिफ्ट गर्नुपर्छ, यो कुरामा चाहिँ फोकस गरियोस्। र जुन बफर जोन भनिएको छ, जुन ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ न बस्ती बनेको छ न त्यो बफर जोन त्यहाँनिर राखेर न त्यसले केही कामै गर्ने हो, त्यो चिजलाई पनि संशोधन गरेर बफर जोनबाट आउट गरेर त्यसलाई चाहिँ एउटा बस्ती भनेर गर्दा यो जुन आयोगले दिएको छ सुझाव, त्यसलाई चाहिँ अलिक ध्यानपूर्वक लगेर यसमा पनि काम गरियोस् भन्ने चाहन्छु मैले। अर्को चाहिँ यो 10 वर्षभन्दा बढी चाहिँ कुनै पनि व्यक्ति अथवा उसको परिवारले चाहिँ 10 वर्षभन्दा बेसी चाहिँ कुनै पनि ठाउँमा त्यो चलाइराखेको छ जग्गा भने चाहिँ त्यो 10 वर्षपछि अलिकति सरकारलाई पैसा दिएर उसले आफ्नो नाममा गर्न पाउने भन्ने जुन व्यवस्था छ, यो चाहिँ मलाई अलिकति चित्त बुझेन। किनभने भोलि बिहान म पनि कुनै ठाउँ जाउँला, 10 वर्ष भनेको त यत्तिकै निक्लिहाल्छ, अनि सबैजना यसो त भूमाफियाहरू बढ्दै जान्छ यो 10 वर्ष। यो कुरामा पनि, यो 10 वर्षवाला कुरामा पनि सरकारले अलिकति ध्यान दिनुपर्छ। यो 10 वर्ष अति कम हो यो, किन कुनै पुस्ता हुनु पर्यो या अलिक लङ टर्म राखेर गऱ्यो भने पो ठिक हुन्छ। यसरी त 10 वर्ष भने मान्छेले त ठाउँ ठाउँमा गएर 10-10 वर्षमा काम गर्दै बस्छ। अब अर्को मेन कुरा चाहिँ मैले अब सबैजनाले भनिराखेको कुरालाई चाहिँ दोहोऱ्याउनुभन्दा मेन कुरा चाहिँ मलाई मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ, मलाई एकदम मेरो मनमा लागेको कुरा चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ यो भूमि मन्त्रालयकै पछाडिको एउटा जग्गा छ जहाँ चाहिँ कर्मचारी सङ्गठनले चाहिँ भवन बनाएको छ होइन। म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ, मैले मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ। मन्त्रीज्यू, मन्त्रालयकै पछाडिको एउटा जग्गा छ जहाँ चाहिँ कर्मचारी सङ्गठनले भवन बनाएको छ र त्यहाँ चाहिँ उहाँहरूले के गर्नुभएको छ भने यो बिजनेस स्ट्याटिकल उसमा चाहिँ उनीहरूले उपयोग गरिराख्नु भएको छ होइन। त्यस्तो जग्गा कुनै पनि नेताहरूको नाममा भएको प्रतिष्ठानको लागि दिने जग्गाहरू चाहिँ क्याबिनेटबाट पास भइहाल्ने होइन, तर भूमिहीन मान्छेहरूलाई, दलितलाई, दूरदराजका मान्छेहरूको लागि चाहिँ कानुन चाहिँ बिचमा आउने। यो कानुन यो दूरदराज, दलित जो चाहिँ भूमिहीन छ उनीहरूको लागि मात्रै उपयोग हुने हो कि यो नेताहरू, कर्मचारी सङ्गठनहरूको लागि पनि हो? यदि यो कानुनले हामी दूरदराजको दलित जसले चाहिँ जग्गै पाइरहेका छैन भन्ने मान्छेहरूको लागि मात्रै हो भनेपछि कुरा अर्कै भयो होइन। होइन भने मन्त्रालयकै पछाडिको त्यत्रो जग्गा कर्मचारी सङ्गठनको नाममा राखेर उनीहरूलाई क्याबिनेटबाट पास गरेर उनीहरूलाई दिन सक्ने क्याबिनेट मिटिङले कुनै पनि दूरदराजको जनतालाई दिनुपर्ने जग्गाको क्याबिनेटबाट पास चाहिँ किन गराउन सक्दैन भन्ने सबैभन्दा ठुलो क्वेसन हो। यसमा एकदम ध्यान जाओस् मन्त्रीज्यू। होइन भने क्याबिनेटबाट पास गराउन सकिन्छ, त्यो कुनै पनि नेताको नाममा, प्रतिष्ठानको नाममा, नेताको नाममा भएको प्रतिष्ठानलाई जग्गा दिन सक्ने क्याबिनेटले एउटा दलित के अरे जग्गा नभएको दलित, जग्गा नभएको जनताको नागरिकको नाममा जग्गा पास गराउनलाई क्याबिनेटबाट पास गराउन सक्दैन यो सरकारले, यो क्याबिनेटले। यसमा चाहिँ ध्यान जाओस्। होइन भने यो नीति, यो नियम, यो कानुन सबै यो दूरदराजको जनताहरूलाई मात्रै हो भनेपछि यो चाहिँ अलिकति भएन। किनभने अब अर्को कुरा पनि भन्न चाहेँ, यही सुकुम्बासीहरूकै कुरा चाहिँ काठमाडौँभित्रको है, फेरि बाहिरको पनि होइन, यो काठमाडौँभित्रकै सुकुम्बासीहरूलाई हटाउन इजिली सकिन्छ। नगरपालिकाले काम गर्दाखेरि यो के अरे सङ्घले सहयोग।
को लागि मात्रै राखिएको हो भने अलग कुरा हो, त्यहाँ पनि भूमि आयोगले काम गर्नुपर्छ जस्तो लाग्छ। अनि पहिरो आउँछ, बाढी आउँछ, अनि त्यसपछि उहाँहरूलाई क्षति हुन्छ, अनि पर पर्सनको घरमा कति गयो, 10 करोड कति करोडको क्षति भयो भनेर आउँछ सुकुम्बासीको। अनि त्यो बेहोर्नु पनि कसले पर्छ, फेरि गभर्मेन्टले नै पे गर्नुपर्छ। अनि यस्तो कुराहरूलाई चाहिँ ध्यान नदिने, अनि जहिले पनि मिटिङहरूमा चाहिँ यति जग्गा यसले पाएन, यति जग्गा उसले पाएन भनेर भन्छ। मैले सबैजनाको भनेको कुराहरू चाहिँ रिपिट गरेन। म मन्त्रीज्यू लगायतको यहाँ जुन निकायमा बस्नु भएको सबैजनालाई पर्सनल रिक्वेस्ट चाहिँ के हो भनेपछि यो कानुन ऐनले कुनै चिजले पनि जग्गा नपाएको, एक्चुअल जग्गा नपाएको जनताहरूले जुन नागरिकहरूले जग्गा पाउनु भएको छैन उहाँहरूको लागि यो कानुन यताउतिले बाधा पुरेको छ भने मन्त्रीज्यूलाई जसरी प्रतिष्ठानहरूलाई जग्गा दिइन्छ क्याबिनेटबाट सिफारिस गरेर, त्यसरी क्याबिनेटबाट सिफारिस गरेर छिटोभन्दा छिटो उहाँहरूलाई जग्गा पास गराइदियो। चिसोको महिना मान्छेहरूलाई साह्रै प्रब्लम हुन्छ, बर्खाको महिना पनि प्रब्लम हुन्छ। बर्खा महिना पानी आएर, पानी पहिरो आएर प्रब्लम, चिसोको महिनामा शीत लागेर प्रब्लम हुन्छ। सो यसरी मान्छे नागरिक मार्न पाइँदैन। यो मिनिस्टरबाट क्याबिनेटबाट पास हुन्छ भने त्यहाँबाट पास गरेर भए पनि छिटो छरितो गरिदिनु होला भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद।
अरू विभिन्न काममा सहयोग पुर्याउनुभएका सम्पूर्ण व्यक्तित्व, सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समितिलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। म दुईपटक गरेर प्राय 9 महिना जति मन्त्री भइसकेको अवस्था भएको छ। यो समितिले आज पहिलोपटक बोलाएर भूमि सम्बन्धी विषयमा जानकारी लिने र त्यो जानकारी अनुसार कार्यान्वयन गर्ने कुरामा सरकारलाई सहयोग पुर्याउने अपेक्षाका साथ जुन हामीलाई बोलाएर यहाँहरूले राखेका कुराहरू सुन्ने अवसर प्रदान गराइदिनु भयो, यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। र म माननीय सदस्यज्यूहरूलाई अर्को अनुरोध पनि गर्न चाहन्छु। यहाँ धेरै जिज्ञासाका विषय पनि आएका छन्, कतिपय माग गरेका विषयहरू छन्, विधि नीतिहरू, ती कतिपय क्रमवाइज भएको हुनाले हामी टुङ्गोमा नपुगेको हुनाले कतिपय दिन नलिएको अवस्था पनि छ। जो ऐन कार्यविधि यिनीहरू त हामीले जहिले पनि हेर्न सकिने र माग्न सकिने विषयहरू पनि भए। अब यो विषयमा छलफल गर्दाखेरि, भूमि सम्बन्धी छलफल गर्दा त्यहाँ के के छन् भन्ने कुरामा सबैले जानकार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा मान्यज्यूहरूको ध्यान जाओस् भन्ने कुरा पनि राख्न चाहन्छु। अर्को विषय, अहिले भूमि आयोगको अध्यक्ष र विज्ञ सदस्यहरूले केही केही प्रस्तुति गर्नुभएको थियो, त्यही प्रस्तुतिमा पनि यहाँहरूको अलिकति ध्यान नगए जस्तो लाग्यो र त्यही कुरालाई धेरैजसो मान्यहरूले दोहोऱ्याउनु भएको छ। यसमा पनि हामी बसिसकेपछि त्यस्ता कुराहरूमा पनि अलिक ध्यान जान जरुरत छ, जो एउटै विषय पटक पटक नदोहोरिने गराउन पर्छ भन्ने मलाई लाग्छ। अब यहाँ धेरै विषयहरू उठाउनु भएको छ। तपाईँ हामी समान रूपमा काम गर्दै आएको व्यक्तित्वहरू हो र म पनि मान्य नै हो। मन्त्री भनेको थोरै समय भएको छ, आएपछि मान्य नै भएर तपाईँ हामीसँग यस्तै समितिमा बसेर हामी छलफल गर्छौँ। जहाँसम्म अब भूमिको समस्या समाधान गर्नको निम्ति के गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ धेरै विषयहरू उठाउनु भएको छ। यी धेरै विषयहरू जो कहाँ गएर जोडिन्छन् भन्नु होला भने सबै कुरो जोडिन्छ हाम्रो सिस्टममा, हाम्रो ऐनकाहरूमा यी कुराहरू जोडिन्छ। त्यसकारण यहाँहरूले यी कुराहरूमा छलफल गरिरहँदा अब यो समस्या समाधान गर्न हामीले यो यो गर्नुपर्छ, तपाईँहरूले यो गर्नुहोस् भन्ने सोचका साथ यहाँहरूले टुङ्गोमा पुग्नुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले भर्खरै हाम्रो आयोगले भर्खरै गठन भएको 2 महिना बल्ल पुग्दैछ र 2 महिनाभित्रमा गरेका कामको फेहरिस्त चाहिँ आयोगको विज्ञ सदस्यहरूले बताइसक्नु भएको छ र यहाँहरूले प्राप्त पनि गरिसक्नु भएको छ। यो पाटोतिर म गइनँ। अब दोस्रो पाटो यहाँहरूले राखेका जिज्ञासातिर म जान चाहन्छु। यो आयोग कहाँ कहाँ बन्छ, कहिले बन्छ भन्ने कुराहरू तराईमा मात्रै हो कि पहाडमा पनि हो कि भन्ने कुरा चाहिँ यहाँहरूले जिज्ञासा राख्नुभएको छ। मलाई लाग्छ यो कुरो विज्ञ सदस्यले भनिसक्नु भएको थियो। आयोग देशभरि बन्छ, तपाईँहरू प्रष्ट हुनु जरुरी छ। देशभरि नै हामी 77 जिल्लामा आयोग बनाउँछौँ, तर त्यो आयोगको कार्यक्षेत्र कार्य अवधि फरक फरक हुन्छ। यहाँ त्यो यहाँ सीमा तोकिनु पऱ्यो, रुटिङ बनाउनु पऱ्यो भन्नुभएको थियो। यो चाहिँ हामीले सीमा तोकिसकेको अवस्था छ। 1000 निवेदन, 1000 भन्दा तल निवेदन पर्ने जिल्लालाई 1 वर्ष अवधि तोकेको छ।
अब त्यो कहिलेसम्मको निवेदन मान्ने भन्ने कुरो पनि यहाँलाई प्रश्न पार्छु। यहाँले धेरै कुराहरू राख्दा विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता दिँदै यहाँहरूले भन्नुभएको पनि थियो, विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता गर्दै नमिलेका कुराहरूलाई मिलाउँदै होइन, विगतका आयोगहरूले दिएको लाल पूर्जा पनि दुईटा पार्ट, एउटा चाहिँ श्रेष्ठता कायम नभएकोलाई श्रेष्ठता कायम गराउने प्रक्रियामा अगाडि बढाउने, अर्को के पनि देखिएको छ भने एउटाले भोगचलन गरेको छ र अर्काले प्राप्त गरेको छ, आयोगले दिँदा पनि त्यस्तो भएको छ, त्यस्तोलाई पुनः आयोगले सच्याउने यो कुरा पनि हामी गर्ने गरी अगाडि बढ्ने सोच बनाएका छौँ। र यी सबै कुराहरूलाई मध्यनजर राख्दा अब आयोगले जिल्ला आयोग बनेर काम थालनी भएको अब आयोगले निश्चित गर्ला 1 महिनाको या 2 महिनाको फर्म भर्ने अवधि कति हुन्छ, त्यो कार्यक्षेत्र, त्यहाँको अवस्था, भूगोल सबैलाई हेरेर त्यो मापदण्ड बनाउने छ आयोगले र त्यसको आधारमा त्यति बेलाभित्र परेका भरिएका फारमहरूलाई अन्तिम फारम मानिनेछ। अहिलेका आयोगले भरेका र ती जोडेर अन्तिम फारम मानिनेछ। ती सबै जोड्दा 1000 नागेन भने त्यो 1 वर्ष मात्रै हुन्छ त्यो जिल्ला। यहाँहरू चाहिँ त्यो कुरामा प्रष्ट हुँदा हुन्छ। 5000 सम्मकोलाई 2 वर्ष कायम गरेका छौँ र 5000 भन्दा माथिकोलाई 3 वर्ष कायम गरेका छौँ। कथम कदाचित त्यो सबै काम गर्ने क्रममा अन्तिम अन्तिम हुने भयो तर सकिएन भने केही समय थप्न सकिने पनि अधिकार छ सरकारलाई। यो कुरामा यहाँहरू प्रष्ट हुनुपर्छ। अर्को यहाँले के राख्नुभएको छ भने यो जग्गा दिँदाखेरि राजस्वको कुरो पनि अहिले उठाउनु भएको छ। यो राजस्व कस्तो भयो भन्नु होला भनेदेखि पालिकालाई वर्गीकरण गर्ने अधिकार र त्यसको चाहिँ आर्थिक सूची बनाउने अधिकार पालिकालाई। अब त्यो दिन हुन्थ्यो हुँदैन थियो, त्यति छिटै अधिकार दिन हुन्थ्यो हुँदैन थियो, एउटा पाटो दियो पालिकाले। अब त्यसको आर्थिक सूची बनाउँदाखेरि, पारिवारिक सूची बनाउँदाखेरि उहाँहरूले जग्गा जमिनको आधार, जागिरको आधार, विदेशमा गएको आधार, यी सबैलाई आधार बनाएर जोड्ने काम गर्नुभएको छ। त्यसैको आधारमा सूची बनेको छ, त्यसैको आधारमा अब यो रकम निर्धारण गर्ने काम भएको छ। जसले गर्दाखेरि अहिले आवाज के आएको छ भनेदेखि अब 1 कट्ठा जमिन जोतेको छ, अब बाहिर इन्डियामा जागिर गर्न गयो भने त्यो विदेश विदेश भन्ने हुन्छ, विदेश भन्ने बित्तिकै त्यो आर्थिक हाई ऱ्याङ्किङ बढिहाल्दो रहेछ। यस्ता समस्याहरू देखा परेर अहिलेको राजस्व चाहिँ अलि बढी भएको महसुस भएको छ। तर जति हल्ला छ त्यस्तो होइन है, फेरि जति हल्ला छ त्यस्तो चाहिँ होइन, किनभने अहिलेसम्म गर्दा एका दुई मान्छे 5% 10%को हाई ऱ्याङ्किङ होला, हजुरले भनेको जस्तै 70-80 पुग्ला, नत्र कसैको पनि 50 नाग्दैन। अहिलेकै मूल्याङ्कनको आधारमा पनि 50% भन्दा बढी पुग्दैन। तर हामी त्यसलाई पनि तपाईँहरूले सुझाव दिने र अरू अरू पालिकाहरूले पनि सुझाव दिएका छन्, यो समितिले पनि सुझाव दिन्छ भने त्यसलाई पनि घटाउनुपर्छ भनेर अगाडि हामी घटाउनुपर्छ भनेर लागेकै छौँ। तपाईँहरूको सुझाव आयो भने अझ हामीलाई सजिलो हुन्छ। अब यो कुरा पनि मैले ध्यान राख्नु।
पालिकाले पनि लेखेर पठाएको आयोगमा चाहिँ
पालिकाले पठायो होइन, हामीले मागेका छौँ, पालिकाबाट हामीले मागेका छौँ, ल तपाईँहरूको कुरो के के हो भनाइ दिनुहोस् भनेर मागेकै छौँ होइन। त्यसो भएको हुनाले पालिकाले पठाइसकेको अवस्था छ।
अरू चाहिँ महासङ्घसँग गाउँपालिकामा नगरपालिका।
यो एउटा कुरो। अब अर्को कुरो जग्गा दिँदाखेरि कसरी दिइन्छ? अब यहाँ तिन किसिमका कुराहरू आए, भूमिहीन, दलित होइन, अनि अव्यवस्थित बसोबासीका कुराहरू आएका छन्। अब भूमिहीनलाई, दलितलाई जग्गा मापदण्ड त बनाइएको छ, पहाडमा यति, तराईमा यति होइन, सहरमा यति, गाउँमा यति भनेर। अधिकतम चाहिँ 5-6 कट्ठा, 5 कट्ठा पर्छ, बाँससहित 6 कट्ठा पर्छ तराईमा होइन। त्यसैको रेसियोमा रोपनीमा ढाल्दाखेरि पहाडमा कति पर्छ तपाईँहरूले त्यही सम्झिनु होला, किनभने लगभग 5 कट्ठाको 7.5 होइन, 5 कट्ठाको 7.5 भन्दा 3.5 जति हुन्छ, 3.5 रोपनी जति हुन्छ होइन। हो त्यही आधारमा भूमिहीन दलितहरूले फ्रीमा पाउनुहुन्छ जग्गा, पैसा लाग्दैन उनीहरूलाई, राजस्व पनि लाग्दैन। यो कुरामा पनि मान्यजीहरू क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँभन्दा बढी कसैले भोगचलन गरेको छ भने र अव्यवस्थितहरूलाई राजस्व लाग्छ। अव्यवस्थित त्यो अब
त्यसमा अझ मन्त्रीजी मैले भन्नु खोजेँ, त्यो भन्दा बाहिरको चाहिँ कतिसम्म जग्गा उसले हदसम्म उसले लिन पाउने भयो?
त्यो म भन्दैछु, त्यो पनि भन्दैछु। अव्यवस्थितलाई राजस्व लाग्छ, त्यो पनि ठाउँ हेरेर हुन्छ। सडक किनारकोलाई बढी होला, कृषि गर्नेलाई कम होला, होइन? त्यो पनि अहिले तपाईँहरूले भने जस्तै राजस्व अझ कम भयो भने झन् कम होला, होइन? यो कुरो चाहिँ यहाँले ध्यान दिनु होला। अहिलेसम्म अधिकतम दिने भनेको 1.5 बिघा,
30 काठा
30 काठा। त्यसैको आधारमा रोपनी परिणत हुन्छ। तपाईँहरूले त्यही कुरालाई ध्यान दिनु होला। अधिकतम जतिसुकै, चाहे 3 बिघा जतिको, चाहे 5 बिघा जतिको होस्, जतिसुकै बेचेको होस्, त्यो पाउँदैन।
जग्गा उब्रेर राज्यलाई आउने जस्तो
त्यो चाहिँ त्यो जग्गा राज्यको हुन्छ, सरकारको हुन्छ, अरू नपुग्नुलाई अथवा कहीँ नहुनुलाई त्यही दिन्छ। त्यसरी जाने गरी हामी अगाडि बढेको अवस्था छ। यहाँहरूले यो कुरामा प्रष्ट हुन जरुरत छ भन्ने मलाई लाग्छ, किनभने हामीले आयोगले काम गर्ने सन्दर्भमा यहाँहरू प्रष्ट हुनुभयो भने आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यहाँहरूले त्यो कुरा गरिदिन सक्नुहुन्छ। अब सबभन्दा जटिल कहाँनिर छ भने यहाँ तपाईँहरू सबैको भनाइ पनि त्यस्तै त्यस्तै आएको छ। हामीले आयोग त बनायौँ, होइन, अहिले कति हुन्छन् कतिवटा भए भन्ने हल्ला छ भनेर सरस्वतीजीले भन्नुभयो। अहिलेसम्म मेरो जानकारीमा 12वटा जति बनाएको छ, होइन? अब तर चाहिँ समस्या कहाँनिर छ भने यहाँहरूले अर्को पनि छलफल गर्नुपर्ने छ। अहिले विभिन्न समितिहरूले अहिले पनि काम गरेका छन्, अहिले पनि काम गरेका छन्, होइन? बस्ती विकास कम्पनी, पुनर्वास कम्पनी, अनि के के कम्पनी हुँदै हुँदै यस्ता कम्पनीहरूले काम गरेका छन्। अहिले पनि लाल पूर्जा दिइरहेछन्। यसरी विभिन्न ठाउँबाट विभिन्न तरिकाले दिने हुनाले पनि यो समस्या आएको छ। यसलाई एकीकृत गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र ती सबै कम्पनीहरू खारेज गरेर सरकारको नियन्त्रणमा आउनुपर्छ र सरकारले आयोग मार्फतै एकद्वार प्रणालीबाट जग्गा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसमा हाम्रो आवाज त छ नै, यो समितिले पनि ध्यानाकर्षण गराओस् भन्ने राख्न चाहन्छु। मैले क्याबिनेटमा पनि यो कुरो राखेको छु, होइन? अब किनभने यहीँ म भन्छु, यही भक्तपुरमा स्मार्ट सिटी बनाउने भनेर कति वर्ष भयो, 7-8 वर्ष भयो बिचरा ती सबै जग्गा धनीहरू, उनीहरू त लाल पूर्जा भएको जमिन हो नि, उनीहरूको रोकिएको छ, न अहिले केही किनबेच गर्न पाउँछन्, न त्यसलाई बेच्न पाउँछन्, केही छैन, सबै रोकिएको छ। यस्तो अवस्था भएर बसिएको छ। त्यसो भएर हामीले यी सबै कुराहरूलाई एकद्वार प्रणालीबाट जानुपर्छ भन्ने कुरा आएको।
दुईजना सेयर
अर्को अहिले यहाँले कुरा गर्नुभयो, यो जमिन हामीले दिने त भनेका छौँ, आयोग बनाइयो, तर आयोगलाई अधिकार दिइएन, अधिकार शून्य हो।
सेयर
8 नम्बर ओइलानी वितरण गर्ने भन्दा आयोगको अधिकार कुनै छैन।
पुग्यो।
8 नम्बर ओइलानी त 52 सालमा नापेर सकिए एक किसिमले भन्नु,
अझै छैन भने
त्यही त 8 नम्बर ओइलानी प्रति सरकारी भनौँ, होइन? अब यो चाहिँ त्यति बेलै बाँडेर सकिएछ धेरै जसो। अब बाँकी के छ? बसोबास गरेको अहिले कुरो आएको छ कि मैले एउटा उदाहरण दिन्छु यहाँहरूलाई। हाम्रो नापी चाहिँ 21 सालबाट लागू भयो, होइन? नापी ऐन 21मा बन्यो, त्यसपछि लागू भयो। मान्नुहोस् 25 सालमा तपाईँको जिल्ला नापी भयो, उदाहरण दिएको मैले। 25 सालमा नापी हुँदा जति भौचलन छ त्यति नै नापीले नाप्यो, त्योभन्दा अरू त नक्साङ्कन नै थिएन, सबै जङ्गल देखिन्थ्यो, होइन? अनि 26 सालमा बसोबास भयो, त्यहाँ बस्ती बस्यो, त्यो मान्छेको त्यो ठाउँ के देखिन्छ? नक्सामा के देखिन्छ? जङ्गल देखिन्छ। अब जङ्गल वनले के भन्छ? वन मन्त्रालयले यो त हाम्रो जङ्गल हो, दिन्नौँ भन्छ। वन मन्त्रालयसँग यहाँले अब वन मन्त्रालयले बोलाउनु जरुरत छ, यस बारेमा छलफल गर्न जरुरत छ। बस्न दिने, घर बनाउन दिने, होइन, बाटो बनाउन दिने, विद्युत लान दिने, पानी लान दिने, स्कुल बनाउन दिने, सबै गर्ने त्यो वन रमिती हेरेर बस्ने। अनि अहिले हाम्रो वन हो भनेर नदिएर सो हुन्छ,
फेरि आठ बिघा
होइन? यस्ता कुराहरू छन्। त्यसकारण यो कुरो फुकाउनु पर्यो, यो ऐन नभइकन हुँदैन। ऐ बिन्दा मान्यज्यूले चाहिँ केही कुराहरू राख्नु, सुन्नु, म होइन, म भन्दैछु, त्यसमा आउँदैछु। एउटा समस्याको कुरो मात्रै म पहिला भन्दैछु यहाँ, सुन्नु। त्यति मात्रै होइन, अहिले गौचरणका कुरा पनि आएका। अहिलेको हाम्रो ऐनले जङ्गल दिन पाइन्न, गौचरण दिन पाइन्न, नदी उकास दिन पाइन्न, होइन, हाट बजार लेखेको दिन पाइन्न, अनि हाट बजारै लेख्छ कतिपय ठाउँमा, अनि हाट भनेको ठाउँमा दिन पाइन्न, बाटो भनेको ठाउँमा दिन पाइन्न, बफर जोन भनेको ठाउँमा दिन पाइन्न, संरक्षित एरिया भनेको ठाउँमा दिन पाइन्न। अनि अहिलेको भूमिहीन दलित अव्यवस्थित कहाँ छ? तिनै ठाउँमा छैन, तिनै ठाउँमा छ। हो, त्यसकारण अब हामीले ऐन परिवर्तन गरेर यो कुरा फुकाएर आयोगलाई अधिकार दियौँ भने मात्रै आयोगले चाहिँ सबै काम गर्न सक्छ। यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि, होइन?
अन्तिम आयोग बनाउनु पर्यो।
हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदियो, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुवान बजार, त्यो हटाउन सक्छौँ? सक्दैन। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यस कारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न। जहाँसम्म अब अन्यत्र जग्गा छ, यहाँ बसेको छ, त्यसलाई कसरी पहिचान गर्ने भन्नु, अहिले हाम्रो सबै तथ्य त आएको छैन, हामीले सुरुवात गरेका छौँ। हाम्रो अहिले जग्गा जमिन कहाँ कसको छ, के छ, सबै डिजिटलाइज प्रणालीमा लागू थालनी गरिएको छ, त्यहाँ जोड्ने काम भएको छ र उसको देशभरि कति जग्गा छ भनेर निकाल्न सक्ने प्रविधिको विकास भएको छ। हामी त्यो प्रविधिबाट हेर्दैछौँ र आयोगलाई पनि भनेका छौँ, कुनै मान्छेले अन्त जग्गाबाट यहाँ झुक्क्याएर लिएर आइछ भने त्यो हाम्रो अहिलेको प्रविधिमा कति ठाउँ जोडिएछ, सबै देशभरि जोडिन सकेको अवस्था छैन। हामीसँग विद्युतको कुरो छ, हाम्रा टेक्निकल विषयहरू छ, हामीसँग साधन स्रोतको कुरो छ, तर जोड्न जोडिन्छ। जहिले जहिले थाहा हुन्छ त्यति बेला उसले पाएको जमिन पनि जफत हुने र उसलाई कानुनी कारवाही जेल समेत गर्ने गरी हामीले अहिले अधिकार निश्चित गर्नुपर्छ भनेर लागेको हुन्छ। किनभने यो यता जाने जग्गा लिने त्यो बेच्ने, अर्कोतिर जाने जग्गा बेच्ने, यस्ता प्रक्रियाहरूको अन्त्य गर्नुपर्छ भन्ने नै हो। त्यसकारण यो काम गर्नलाई जति हामी मान्य सदस्यहरू छौँ, यो हाम्रो समिति त भइहाल्यो, अरू सबैको पनि सहयोगको जरुरत पर्छ। यसमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले कुरो राख्न चाहन्छु। हामीले जग्गा वितरण गर्दाखेरि अहिले उहाँले भन्नुभयो, अहिलेसम्म हाम्रो डाटामा भूमिहीन यति, दलित यति र अव्यवस्थित यति हाम्रो फर्ममा यसरी आएको छ भनेर भन्नुभएको छ। त्यसैको आधारमा प्राथमिकतामा नै हामी भूमिहीन र दलितलाई दिन्छ भनेर अहिले उहाँले बोलिसक्नु भएको छ। अब यतातिर म जान चाहिनँ। अब यी सबै कामलाई हामीले दुईटा पाटोबाट जानु खोजेका छौँ। छिटो किन नगर्ने, ऐ क्याबिनेटले निर्णय गरेर दिन सक्ने अनि दलितहरूलाई किन नदिने भन्नुभयो। ऐन कानुन पनि हामीले अलिकति बुझिदिनु पर्यो। के छ भन्नु होला भने सार्वजनिक सरकारी जमिनहरू सरकारले निर्णय गरेर त्यस्ता सङ्घ संस्थालाई दिन सक्नेछ भनेर हाम्रो ऐनमा व्यवस्था गरेको छ, होइन? त्यसकारण चाहिँ त्यो निर्णय हुन्छ। अब हाम्रो यो भूमिहीन दलित यी सबैलाई दिनको निम्ति 8 नम्बर ओइलानी त अहिले बसेकालाई त अहिले पनि सक्छ, अहिले पनि सक्छ, तर बसेका ठाउँहरू त्यस्ता प्रवृत्तिका भएको हुनाले त्यसलाई नफुकाइकन सक्दैन। त्यसकारण हामीले अहिले ऐनमा संशोधन गर्नुपर्छ भनेर कुरो उठाएको छ हाम्रो मन्त्रालयले,
ड्राफ्ट
होइन? म भन्दैछु दुईटा पाटो छ त्यसमा। हामी अहिले पनि परिवर्तन गऱ्यौँ, दुई पटक परिवर्तन गऱ्यौँ। हिजोका ऐन कानुन र हिजोको परिपाटीले काम गरेन भनेर परिवर्तन गऱ्यौँ, तर अहिले पनि हामी पुरानै ऐनबाट काम गरिरहेका छौँ। 21 19 का ऐनहरू प्रयोग गरेका छौँ, जसले गर्दा अहिलेको समस्या हल हुँदैन र जनताले परिवर्तन गर्नुको थियो नगरेको अवस्था छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने हामी ऐन ड्राफ्ट गर्दैछौँ, त्यसमा सहयोग पुर्याएर छिटो ऐन ल्याउने कुराहरूमा यहाँहरूले सहयोग पुर्याइदिनु छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब हाम्रो अलि यो ऐन बन्ने प्रक्रिया लामो छ, उस्तै पऱ्यो भने कति वर्ष लाग्ने थाहा छैन। 73 सालमा पेस भएको विधेयक हाम्रै समितिहरूमा छन्, अहिलेसम्म ऐन बनाए होइन। अब त्यो पाराले यो ऐनतिर जाने हो भने, काम कहिले होला, यो आयोगले काम गर्न सक्ला कि नसक्ला, तपाईँहरूले विश्लेषण गर्नु। त्यसकारण चाहिँ ऐनलाई छिटो गराउने भूमिका यहाँहरूकै हो, हामी ड्राफ्ट गर्छौँ। अब त्योभन्दा अरू छोटो बाटो गएर पनि केही तत्काल फुकाउनु पर्ने केही सकिन्छ कि भनेर हामी त्यो बाटो पनि हेर्दैछौँ। अब यो त फेरि सहमति, सबै कुराको सहमति पऱ्यो होइन।
यतातिर पनि हामी जाँदैछौँ। अब कुन चाहिँ बाटो अवलम्बन गर्न सकिन्छ, छिट्टै यी दुईवटा बाटोमध्ये एउटा बाटो हामी अगाडि बढाइहाल्छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को के छ भन्नु होला भनेदेखि अब जग्गा जमिन कस्तो पनि छ भन्नु होला भने बसोबास बस्ती एउटाको छ, बाहिरै बाहिरै बसेका मान्छेहरूले लाल पूर्जा बनाएको छ। ऊ उहाँ जाँदा पनि जाँदैन, देखिएको पनि छैन, चिनेको पनि छैन, त्यो खेत देखेको पनि छैन, होइन? त्यहाँ कमाइ ल्याएर खाएको पनि छैन। तर सयौँ वर्ष भयो, 50 60 70 वर्ष भयो, अर्कैले जोतेछ, कमाछ खाछ, कमाछ खाछ, तर पूर्जा अर्कैको नाममा छ, मान्छे त बसेको छ। अब त्यो के गर्ने, समस्या त त्यहाँनिर छ। त्यस्तो अनियमित तरिकाले कहीँ कतै भएको रहेछ भने त्यसलाई पनि विचार गर्न सकिन्छ कि भनेर हामी खोज्ने पनि गरेको होइन। ऐनमा राखेर हुन्छ कि केही अधिकार लिने काम गरेर हुन्छ कि, त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुराहरू पनि छ र हामी छलफलभित्र लागेको अवस्था पनि छ। मैले यहाँलाई कुरो गर्दाखेरि अहिले भूमि ब्याङ्कका कुराहरू पनि ल्याउनु भएको थियो। हामीसँग भएको भूमि ब्याङ्क भनेको के हो होला भने अहिलेसम्म अब अनियमित रूपमा रहेका, अनियमित रूपमा कब्जा गरेका जमिनहरूलाई सरकारको नाममा ल्याएर सरकारसँग कति जमिन छ त्यसको यकिन गर्ने र त्यो यकिन भइसकेपछि नेपाली जनताको आवश्यकता अनुसारको अब कहीँ अहिले भन्नु तपाईँले विशेष बस्ती बसाउनु पर्ने होला, बाढी पीडित लाग्ला, के होला के होला के होला होइन, त्यस्तो ल्याएर राख्नुपर्ने होला, हेर यहाँ जमिन छ है यसमा राख्ने भन्ने होला। कहीँ चाहिँ अब खेती अब हाम्रोमा यहाँ छैन, विदेशतिर त प्रशस्त छ नि, व्यक्तिको नाममा जग्गा त छैन। अब अहिले उहाँले उठाउनु भएको व्यक्तिको नाममा जग्गा छैन, हाम्रोमा मात्रै हो। अब हाम्रोमा किन यो समस्या आयो भने कोहीको नाममा छ कोहीको नाममा छैन, त्यस कारण यो कुरो आएको। भूमिहीन दलित अव्यवस्थित जे जे भने पनि कसैको नाममा नभएको भए उहाँहरूले पनि जग्गा खोज्नु हुँदैन थियो, जहाँ बस्नु बस्नु थियो काम गरेर खानुहुन्थ्यो। तर चाहिँ कसैको नाममा हुने कसैको नाममा नहुने भएर यो समस्या आएको। त्यस कारण हामीले अहिलेको परिस्थितिमा अब सबैको जग्गा चाहिँ सरकारले लिन्छ भनेर भन्ने परिस्थिति त छैन। त्यसकारण अब हामी चाहिँले यो समस्या हल गर्नको निम्ति एकपटकलाई सबै समाधान गरेर जानुपर्छ र बाँकी रहेको जग्गा जति छ जसले गलत ढङ्गबाट विभिन्न व्यक्तिहरूले उपयोग गरेका छन् त्यसलाई सरकारको नाममा ल्याएर त्यसलाई संरक्षण गर्नुपर्छ। भोलि फार्मिङको विकास गर्न पर्ला, उद्योग धन्दा खोल्न पर्ला, अनि उद्योग धन्दा खोलेर तिनी भूमिहीनहरू दलितहरूलाई रोजगारी दिनु पर्ला होइन। त्यो हिसाबले अगाडि जाने गरी हामी भूमिको व्यवस्थापन गर्न खोजेको हो। यो पहिल्यै धेरै पहिला गर्नुपर्थ्यो, किनभने अव्यवस्थित तरिकाले धेरै तरिकाले जग्गा जमिन गयो। अर्को समस्या के हो भने देशमा द्वन्द्व भयो। द्वन्द्वका बेलामा मान्छे जहाँ पनि गएर बस्थ्यो, कसैले बोल्न सकेन, कसैले बोल्न सकेन, डहराले थुरथुर भए। अनि जहाँ जो बसे पनि भयो, व्यक्तिका जग्गामा बसे पनि भयो, जङ्गलमा बसे पनि भयो, यस्तो परिस्थिति सिर्जना भयो, जसले गर्दाखेरि पनि समस्याहरू जटिल भएको। यसलाई अन्त्य गर्नको निम्ति नै हामीले विधि बनाएर जानै पर्ने हुन्छ। त्यसकारण यो कुरामा यहाँहरूको ध्यान जान जरुरी छ। अब अरू कतिपय कुराहरू यहाँले अहिले राखेकै कुराहरूमा चाक्लाबन्दीका कुरा पनि गर्नुभएको थियो। अब यो चाक्लाबन्दी कुरा गरेर मात्रै हुँदैन, चाक्लाबन्दी गर्नु सम्भव छ कि छैन हामीले त्यहाँबाट सुरुवात गर्नुपर्छ। किनभने हामीसँग एक त जमिन धेरै ठाउँमा छ, एउटैको 10 रोपनी रहेछ भने कोही कोहीको त 10 ठाउँमा छ होइन, एक बिघा छ भने कसैको 15 ठाउँमा छ, एक एक कट्ठा यस्तो छ। अनि दिँदाखेरि के हुन्छ भने जहाँ राम्रो छ त्यसले त्यहीँ रोज्छ, अर्को ठाउँ मान्दै मान्दैन। या त सरकारले सबै जमिन खरिदेर अनि एकदम चाक्ला बनाएर अब यहाँ यो गर्ने यहाँ यो गर्ने भनेर जान सक्नु पर्यो, त्यो अहिले हाम्रो स्थिति छैन। त्यसकारण हामी के भनेका छौँ भने सहमति भएर चाक्लाबन्दी गर्न चाहन्छन् भने त्यस्तोलाई प्राथमिकता दिने अथवा राजस्वको बारेमा बरु सोच्ने, त्यताबाट जानुपर्छ, तत्काललाई त्यताबाट जानुपर्छ भनेका छौँ। अहिले कतै कतै केही केही ठाउँमा पोखरामा म गएको थिएँ ह्याङ्जातिर, त्यहाँ देखेँ जस्तै तपाईँको 2 रोपनी छ, उहाँको 5 रोपनी छ, मेरो 5 रोपनी छ, उहाँको 3 रोपनी छ, नजिक सन्धियाएर जोडिएको क्या। त्यो चाहिँ के भन्छ बाढमा त टुक्रा टुक्रा हुन्छ, सानो सानो गरा हुन्छ, त्यसलाई उहाँहरू सबै मिल तपाईँ हामी सबै मिल्यौँ र त्यसलाई चाहिँ डोजर लाएर जग्गा ठुला ठुला गरा बनायौँ। सामूहिक खेतीको विकास गऱ्यौँ। सामूहिक खेती भनेको हामी सबै त्यही गाउँमा बस्छौँ भने सबै जोडिएर काम त्यहाँ खेती लगाउने छैन। जस्तै हजुर हुनुहुन्न बाहिर हुनुहुन्छ भने 3जनाले त्यहाँ लागेको सबै खर्च पर्च सहितको हिसाब राखेर गर्ने, त्यो खर्च 4जनाको हिस्सामा बाँड्ने, आएको आम्दानी पनि 4जनाले लिने, त्यसरी चाहिँ गरेको पनि चाक्लाबन्दी ठुलै गराएको देखियो त्यो एरियामा। अनि उहाँहरूसँग मैले सोधेको थिएँ, तपाईँहरूले पहिला र अहिले कति फाइदा घाटा के भयो भन्दा पहिलाको भन्दा धेरै काम गर्न सजिलो, आम्दानी पनि धेरै भएको छ भन्नुभयो कि उहाँहरूले। त्यसरी पनि चाक्लाबन्दीतिर जान सकिँदो रहेछ भन्ने एउटा उदाहरण त्यहाँ पनि देखिएको छ।
साइन्टिफिक प्रणालीमा जान्छ कि त्योभन्दा।
त्यसो भएर अब यी कुराहरूलाई हामीले अलिकति मध्यनजर राख्नै पर्छ। अहिले त्यो बफर जोनको कुरो दुईवटा गर्नुभएको थियो, त्यस्तो होइन, बुझाइमा के फरक आयो भने यो बफर जोन भनेको कस्तो हुन होला भने राष्ट्रिय निकुञ्ज घोषणा गरेको एरियाको निश्चित एरियालाई बफर जोन भनेर मानेको छ। राष्ट्रिय निकुञ्ज मान्नुहोस् यहाँसम्म छ, यतापट्टिका बस्तीहरूको एरियाहरूलाई चाहिँ बफर जोन मानेको छ होइन, मध्यवर्ती क्षेत्र बफर जोन यसरी तोकेको छ। हाम्रो भनाइ के छ भन्नु होला भने कि त ती सबै बस्ती उठाउने नीति लिनु पर्यो, जङ्गल फाड्न जाने होइन, राष्ट्रिय निकुञ्जभित्र जाने होइन, अनि त्यो बस्तीभित्र भएको ओइलानी प्रति सरकारी जग्गामा घर बनाएर बसेकोलाई त दिनु पर्यो नि। त्यहाँ नम्बरी पनि छ, कि त ती नम्बरीकालाई हटाएर सबैलाई सामूहिक रूपमा अन्यत्र लाने नीति बनाउनु पर्यो। त्यो नबनिन्जेल त्यो बस्तीभित्रका कोहीको लाल पूर्जा छ, कोहीको त्यत्तिकै बसिरहेको छ, त्यसलाई त पाउनु पर्यो नि, जङ्गल फाड्न जान्छ होइन। त्यस कारण यो विषयमा पनि बहसको विषय पनि छ।
त्यो सेफ्टी भएन नि त, सबैभन्दा एनिमल एट्याक नै त्यहीँभित्र
सेफ्टी त यस्तो हुन्छ, तपाईँले त्यति छोडिदिनु हो भने त्यहाँभन्दा यता बसेको फेरि सेफ्टी हुन्न, त्यस्तै हुन्छ। किन भन्दा त्यो जङ्गल त बढ्दै आउँछ जब छोडिदियो भने, अनि त्यो बफर जोनभित्र त पर्छ पर्छ, वन्यजन्तु त त्यहीँसम्म आउँछ, त्यो भित्र अनि त्यसको साँधमा आउने बित्तिकै फेरि उताको आउँछ। अहिले मान्नुहोस् उहाँहरू बसेको ठाउँसम्म बफर जोन छ, यो बफर जोनको बस्ती उठाइयो भने भोलि उहाँहरू बसेको ठाउँ सर्छ, वन्यजन्तु त उतै जान्छ नि। त्यसो भएर यो त के हो भने अहिले राष्ट्रिय निकुञ्जलाई बरु संरक्षित कसरी गर्ने, वन्यजन्तु कसरी बस्तीतिर नआउने प्रक्रियाहरूको खोजी गर्ने, त्यसलाई तारबार गरेर हो कि अरू विभिन्न विधिहरू के के गरेर हो त्यसलाई संरक्षित गर्ने कुरातिर ध्यान दिनुपर्छ। अब बस्ती सार्दै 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 जाने हो भने त अन्तिममा त अन्तिमै हुन्छ नि, त्यो विस्तार हुँदै जाने क्रममा हिजो 50वटा बाघ थियो भने अहिले 1000वटा बाघ पुगिसक्यो होइन, अब त्यो त विस्तार हुँदै जान्छ त, बाहिर बाहिर निस्किन्छ नि। त्यसो भएको हुनाले यस्ता कतिपय कुराहरू छन्, त्यसलाई हामीले त्यही किसिमले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसरी अहिले आयोगले हामीले आयोगलाई अधिकार सम्पन्न गराउनुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि हाम्रो ऐन कानुनले छेकेको छ। अब विगतको आयोगको भन्दा अहिलेको आयोगको गठन आदेशबाटै गरेका कुराहरूबाट केही अधिकार बढी त छ विगतको आयोगको भन्दा, तर पनि हामी सन्तुष्ट छैनौँ, ऐनैमा संशोधन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। किनभने त्यो गरिएन भने हामीले समस्याको हल गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। अब यहाँहरूले राखेका जिज्ञासाहरूमध्ये धेरै जसो कुराहरू आयो होला भन्ने लाग्छ, केही बाँकी रह्यो भने फेरि पनि छलफल गरौँला। व्यवस्थापन गर्नको निम्ति दुईवटा पाटो मैले अहिले भने जस्तै यो वन्यजन्तु आरक्षण केन्द्रहरूमा लाई सुरक्षित गर्नको निम्ति के विधि अपनाउने त्यतातिर जानुपर्छ अहिलेको वैज्ञानिक विधि अनुसार। किनभने कतिपय विकसित मुलुकहरूमा सानो एरियामा पनि वन्यजन्तु आरक्षण केन्द्र राखेको छ, त्यो त्यही आडामा सटेर बजार सहर बजारदेखि लिएर विभिन्न गाउँहरू पनि छन् होइन। तर त्यहाँ के छ भने तार जाली विभिन्न व्यवस्थाहरू उनीहरूले बाहिर आउन नपाउने त्यस्तो व्यवस्थापन गरेका छन्। अब हाम्रो त्यो क्षमता नभएको हुनाले पनि कतिपय समस्याहरू छ। अब यो चाहिने पनि। अनि अब अर्को कुरो के छ भन्नु होला भने हाम्रो अहिले देखिएको समस्या वन र हामी एकातिर वनले अब जङ्गल संरक्षण गर्ने भनेको छ, तर देख्दाखेरि वनले बाँसेको अवस्था देखिन्छ, विभिन्न नियम विधि प्रक्रिया नमिलाइकन। अर्कोतिर के छ भने हामी अहिले चाहिँ यो हाम्रो देशलाई वन जोगाउन अथवा अरू विभिन्न निकायबाट कार्बन जोगाउने कुराहरूमा हाम्रो देशमा जनसङ्ख्याको आधारमा हामीसँग वन जङ्गल छ कि छैन भन्दा बढी छ, तर अरूसँग जोडेर हामीले बचाउनु परेको अवस्था छ। त्यहीँ बङ्गलादेशमा 3% पनि छैन वन जङ्गल। हामी कहाँ चाहिँ अहिले एकी नै गर्ने हो भने अब अहिले त झन् पहाडतिर उजाड भएको छ, त्यो सबै जोड्ने हो भने त 45-50 पुगिसक्यो होइन। त्यसो भएर यस्ता यस्ता कुराहरूलाई पनि हामीले ख्याल गरेर अब वनसँग हामीले पनि छलफल गरिरहेछौँ, यहाँहरूले पनि छलफल गरेर देखिएका यी समस्याहरू हल गर्नको निम्ति एक मन्त्रालयदेखि अर्को मन्त्रालयको समन्वयको खाँचो पनि छ। नमिलेका ऐन कानुनहरूलाई मिलाएर जानुपर्ने आवश्यकता पनि छ। कहीँ संयुक्त रूपमा मिलाउनु पर्ने होला, कहीँ मन्त्रालय मन्त्रालयको मिलाउनु पर्ने होला। यी सबै कुराहरूमा समितिको ध्यान जाओस् र आवश्यक यी देखिएका सबै कुराहरू, छलफलमा आएका कुराहरूलाई एकरूपता दिएर सुझावको रूपमा कहाँ कहाँ सम्बन्धित निकायहरूमा पठाउनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग फेरि फेरि यस्तै विषयहरूमा छलफल हुँदाखेरि अरू देखिएका कुराहरू र गर्दै आएका कुराहरूमा हामीले रिपोर्टिङ पनि गर्नेछौँ। यहाँहरूको सहयोग प्राप्त हुनेछ, यही विश्वासका साथ आजलाई मैले आफ्नो भनाइ
आयोगको टिमलाई, अध्यक्ष सहितको टिमलाई बधाई पनि छ। यो पहिलो आयोग पनि होइन र अन्तिम आयोग पनि होइन भन्छु मैले सुरुमै, किनभने हामीले गन्न थालेको अब मिडियाले कहिले जति पनि लेखिरहेको हुन्छ, कोही कसैले 18 भनेको छ, कसैले 20 भनेको छ, अहिले हाम्रो एकजना मान्यज्यूले 31 पनि भन्नुभयो। यो आफ्नो आफ्नो अनुभवको आधारमा हो। त्यसैले म लामो कुरा गर्दिनँ। यो आयोगले काम गर्न बनेको 2 महिना भयो, काम गर्न थालेको केही समय भयो र अझै काम गर्नुपर्ने छ। जिल्ला समिति त बनेकै छैन, खास गरी जसले काम गर्ने हो त्यहाँ समिति बनेकै छैन। त्यसैले मेरो जोड चाहिँ के हो भने जिल्ला समिति समयमै बनोस्। यो लकडाउन हुने बेला जुन बेला कोभिडको महामारी भयो त्यो बेलामा पनि आयोग बनेको थियो। आयोग बन्यो, कार्यविधि बनाउँदा बनाउँदै झन्डै 1 वर्ष जस्तो गएको थियो। त्यसैले आयोगको टिमले प्रस्तुत गरे बमोजिम जुन 10 लाखभन्दा बढी लगत सङ्कलन भइसकेको कुरा चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको छ, त्यसलाई हामीले जोडेर लिएर गयौँ भने आयोगले काम गर्दाखेरि अलिअलि सफल हुन्छ होला भन्ने लाग्छ मलाई। त्यसैले मेरो केही सुझावहरू छ। पहिलो कुरा चाहिँ यो नियमावलीमा समस्या छ भने संशोधन गर्ने कुरामा मलाई लाग्छ मान्य मन्त्रीज्यूमा पनि समस्या छैन, त्यहाँ काम गर्छु नै भनेर त्यो मन्त्रालय ठिक छ भनेर आउनु भएको छ। आयोगको टिम पनि काम देखाउने हिसाबले आएको छ। त्यसैले नियमावली संशोधन गर्नुपर्छ भने हाम्रो समितिको भूमिका कहाँनिर हुनुपर्छ। अघि नै एकजना बोल्ने मान्यज्यूले भनिसक्नु भएको छ, यहाँ भूमि, वन र कृषि लगायतको प्राकृतिक स्रोतसँग सम्बन्धित छलफल हुँदा यहाँ पार्टी देखिँदैन, यहाँ आफ्नो विचार हुन्छ र निर्णय गर्ने कुरा हुन्छ। दोस्रो कुरा चाहिँ यहाँहरूले 4वटा कार्यविधि बनाएर मन्त्रालयले पास गरेर सायद पठाइसक्नु भयो। हिजो हामीले मागेका पनि थियौँ, तर पास भएको छ कि छैन भनेर धरमर गर्नुभएको थियो साथीहरूले। यो मलाई लाग्छ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र अधुरा अपुरा अघि जुन कुरा गर्नुभयो 4वटाको कार्यविधि सायद बनाउनु भयो होला, पुरानालाई पनि त्यसलाई मध्यनजर गर्दै गर्दाखेरि। त्यसैले त्यो कार्यविधि बनिसकेको हिसाबमा मलाई के के तराईका कुराहरू याद आउँछ। पहिला चाहिँ अब आयोग बनाएपछि पूर्जा बाँड्ने चाहिँ अव्यवस्थितबाट सुरु नगरौँ, भूमिहीन दलितले पहिला जमिन पाउन्, पूर्जा पाउन् र त्यसपछि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी हुँदै गर्दा अधुरा अपुरा जो लगत खडा हुन नसकेर पहिला पूर्जा पाउनुभयो, लगत नभएकै कारणले फेरि पनि अहिले उहाँहरूले फारम भर्नेदेखि विभिन्न काम गरिरहनु भएको छ। त्यसैले भूमिहीन दलितबाट पूर्जा बाँड्न सुरु गरौँ। र तराईलाई हेर्दाखेरि एकजनाको 5वटा छोरो छ, गाउँ ब्लकको जग्गा 3 धुर पाएको छ, तर तपाईँहरूको कार्यविधिले चाहिँ जमिन रेकर्डमा भएकालाई फेरि यो आयोगले दिन नसक्ने भन्ने खालको जुन रेकर्ड छ, हिजोलाई पनि हेर्नु भयो होला, आज पनि त्यो कार्यविधिमा यदि संशोधन गर्न सकिन्छ अथवा मिलाएर लिएर जान सकिन्छ भने त्यसलाई हेर्नुपर्छ होला। किनभने यहाँ थुप्रै साथीहरू आयोगमा हुने साथी चाहिँ हिजो यो कार्यविधि ठिक भएन, जग्गा बाँड्न सकिएन भन्ने साथीहरू हुनुहुन्छ। त्यसैले तराईको एउटा हेर्दा चाहिँ गाउँ ब्लकको 3 धुर जग्गा भएका तर 5वटा छोरा भएकाले फेरि घर बनाएर बस्न पर्छ कि पर्दैन भन्ने कुरालाई हेरौँ। अर्को चाहिँ यो आवासका लागि छुट्टै जमिन, कृषिका लागि छुट्टै जमिन दिने भन्ने छ। त्यसलाई चाहिँ हेर्दाखेरि अब मानव उदाहरणको लागि तराईमा 1 कट्ठा जग्गा दिन सकिने तपाईँहरूको कार्यविधिले भनेको छ, आयोगको कार्यविधिले भनेको छ, तर उसँग 2 कट्ठा जग्गा एकै ठाउँमा जोडिया छ भने आवास र कृषि त्यहाँ र राख्नुपर्छ कि अथवा राख्नुपर्छ कि आवास र कृषि एकै ठाउँमा राख्ने गरी जमिन दिन सक्ने परिस्थिति बनाउनुपर्छ। र सँगै योभन्दा अगाडिको कार्यविधिले चाहिँ एउटा समस्या लिएर आएको थियो, 2-3वटा पालिकामा जग्गा छ तर जोडिएको छैन, अथवा फरक जिल्लामा जग्गा छ तर जोडिएको, फरक जिल्लामा जग्गा छ तर उसले लिन सक्दैन। त्यो खालको परिस्थितिलाई पनि तपाईँहरूले फुकाएर लिएर जान सक्नुपर्छ। र अर्को कुरा चाहिँ यो आयोगले काम गर्दा अब साँच्चीकै क्यालेन्डर, समितिहरूले पनि क्यालेन्डर बनाउन थालेको छ अहिले काम गर्नलाई, संसदले पनि क्यालेन्डर लिएर आएछ काम गर्नलाई। अब आयोगले पनि एउटा क्यालेन्डर बनाउनु पर्छ होला। हिमालमा निश्चित समय कति समयको लागि हो, पहाडमा कतिको लागि हो, र तराई र भित्री मधेसका जिल्ला जहाँ चाहिँ हजारौँ भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र बसोबासीहरू हुनुहुन्छ, त्यहाँ गर्ने निश्चित समय कति हो। त्यसमा पनि विभिन्न समस्याहरू आउन सक्छ, वनको कुरा आउन सक्छ, नापीकै कुरा जोडिन सक्छ। र अर्को चुरो कुरो चाहिँ तपाईँहरूले जिल्ला समिति बनाएर पठाउनुहुन्छ। अहिले त मलाई लाग्छ टियुआरले 4 जना भने होला अध्यक्षसहित, होइन, 4 जना त्यहाँ मुख हेराएर हुनुहुन्छ, त्यहाँ कर्मचारी हुँदैन। काजमा आउने कर्मचारीलाई प्रोत्साहन भत्ता दिन सकिएन भने उहाँहरूले काम गर्नुहुन्न। त्यसैले त्यो चुरो कुरोलाई पनि हेरेर बरु अहिले 77 जिल्लामा आयोग बनाउने कि अथवा भित्री मधेसमा अथवा चाहिँ पहाडमा मात्रै बनाउने कि त्यसलाई विचार गरेर अर्थले दिने बजेटलाई पनि हेरेर त्यहाँ कर्मचारी पनि पर्याप्त हुने, पूर्जा पनि बाँड्न सक्ने, जग्गा पनि नाप्न सक्ने गरी आयोग बनाउन सकियो भने सहज हुन्छ। र अन्तिममा मन्त्रीज्यू यहाँ हुँदैखेरि मैले किन बोल्न खोजेँ भने आयोगहरू धेरै पटक बन्छन्, त्यो आयोगमा जाने प्रतिनिधि फेरि पनि दलीय प्रतिनिधित्व नै हुन्छ, तर सबै दलहरूमा जनसङ्गठनहरू छन्। यो पटक जिल्ला समिति बन्दा त्यो काङ्ग्रेसको पनि सुकुम्बासी सङ्गठन छ, एमालेको पनि भूमिहीन सङ्गठन छ, अरू सहभागी हुने दलहरूको पनि चाहिँ जनसङ्गठनहरू छ। किनभने हामी दलीय कुरामा विश्वास गर्ने भएको भएर कम्तीमा जिल्ला समिति बन्दा भूमि सम्बन्धी काम गर्ने सङ्घ सङ्गठन र दलभित्रका भूमिहीन अथवा सुकुम्बासी सङ्गठनहरूको प्रतिनिधित्व हुने गरी जिल्ला समिति बनाउनु हो भने काम गर्न पनि सजिलो हुन्छ, त्यहाँ चाहिँ डुप्लिकेसन पनि हुँदैन। र अन्तिममा लगत सङ्कलनको कुरा गर्नुभएको छ, म सर्लाहीको मान्छे, अहिलेसम्म कति आयोग बने भने तर काम गर्ने हिसाबले अहिले दुई तिनवटा आयोगलाई हेर्दा अघिल्लो पटक देवी ज्ञावलीको अध्यक्षतामा बनेको आयोग विघटन भएर केशव निरौलाको अध्यक्षतामा आयोग बनिसकेपछि सर्लाहीको बागमतीमा फारम भर्नेहरूको कलर फेरियो। पहिला सेतो फारम भर्नु भएको थियो देवी ज्ञावलीको अध्यक्षतामा आयोग बन्दाखेरि, त्यसपछि केशव निरौला अध्यक्ष हुँदाखेरि फेरि उहाँले रातो पिङ्क कलरको फारम भर्नुभयो। त्यसैले जुन पालिकामा जस्तै उदयपुरको बेलकाले यसलाई चाहिँ सक्या हुनसक्छ, सर्लाहीको बागमतीले लगत सङ्कलन गरिसकेको हुनसक्छ, सुर्खेतको चाहिँ चौकुनेले यसको लगत सङ्कलन गरिसकेका हुन्छ। हामीले सुने अनुसार चाहिँ यो कैलालीको धनगढीले चाहिँ लगत सङ्कलन गरिसकेको भन्ने कुरा जुन न्युज आएको थियो, बरु त्यसलाई भोलि छुटपुट रहेछ भने खुलाउने हिसाबले र बाँकी चाहिँ फारम भरिसकेका लगत सङ्कलन भइसकेकालाई चाहिँ लगत पुनः सङ्कलन नगर्ने गरी डुप्लिकेसन नहुने गरी यो आयोगले काम अगाडि बढाओस्। समितिको हिसाबले चाहिँ हामीले कहाँनिर हाम्रो क्षेत्रमा हामीले गर्ने काम सांसद भएको हिसाबले र हामीले यहाँ समितिमा खेल्न पर्ने भूमिका चाहिँ के हुन्छ, यहाँहरूले औल्याउनु भयो भनेदेखि हामी त्यसमा लाग्न तयार छौँ। र सँगसँगै आयोगको जम्बो टिम छ, अहिले पनि 8 जना हुनुहुन्छ अध्यक्षसहित, कर्मचारी संरचना सबै हिसाबले हेर्दा अब मलाई लाग्छ काठमाडौँ मात्रै केन्द्रित नभएर यो प्रदेश प्रदेशमा सदस्यहरू केन्द्रित हुने र त्यहाँको जिल्ला समितिलाई सघाउने गरी आयोगले काम गरोस् भनेर मेरो कुरा यति राखेँ। हस्, धन्यवाद, नमस्कार।
सुकुम्बासी कति छन् र दलित मुस्लिम जनजातिहरू कति छन् जसले जङ्गलहरूमा आफ्नो जीवन गुजारा गरिरहेको छ, त्यसको तथ्याङ्क चाहिन्छ। चाहे हिमालका हुन्, चाहे पहाडका हुन्, तराईका हुन्, त्यसको तथ्याङ्कको आधारमा हामीले अहिले जो अघिल्लो जो समितिले वितरण गर्ने भनेर जुन खालको एउटा चाहिँ 6 कट्ठा जमिन, पहिलो कुरा त जमिन नहुनेलाई जमिन वितरण गर्ने अथवा जमिन दिने भनेका छौँ। मलाई लाग्छ अहिलेसम्म पनि हामी कुरामै सीमित छौँ, तर हामीले अहिलेसम्म पनि जमिन दिएको छैन। त्यसैले अघि यहाँ मान्य सरस्वती सुब्बाजीले जुन कुरा भन्नुभयो, अब कसलाई दिने, कहाँबाट सुरु गर्ने भन्ने कुरा जोसँग जमिन छैन पहिलो कुरा त्यसले दिनु पर्यो, त्यसको पहिचान गर्नु पर्यो। किनभने ऊ नागरिकतादेखि लिएर पढ्नेदेखि लिएर उसले पाउनुपर्ने जुन खालको सेवा सुविधाहरू छ, सरकारबाट पाउनुपर्ने सेवा सुविधा छ, त्यो सेवा सुविधाबाट ऊ वञ्चित छ। त्यसैले त्यो वञ्चित भएको कारणले अहिले 6 कट्ठा जमिन दिने भनेर जो अघिल्लै जो कानुनमा व्यवस्था छ त्योलाई मात्रै लागू गर्न सक्यो भने पनि यो धेरै कुराहरू समस्याको समाधान हुन्छ भन्ने लाग्छ। त्यसैले त्यहाँबाट सुरु गर्दै अहिले जसरी फेरि।
भने जनता पनि निराश र जो पाउनु पर्ने जो सुकुम्बासी छ, जो अव्यवस्थित छ, हैन, जो दलित छ, उसको चाहिँ भन्नुहोस् न कहिले पनि उसको समस्या समाधान नहुने। त्यसो हुँदा त्यो समस्यालाई समाधान गर्नको निम्ति अहिले विशेष गरी छिटोभन्दा छिटो यो द्रुत गतिमा यसलाई समिति गठन गरेर वितरण गर्ने प्रणालीलाई चाहिँ यो कस्तो खालको ऐन बनाउने भन्ने कुरालाई चाहिँ अब थपघट गरेर, अघिल्लो ऐन पनि छ तर त्यसलाई थपघट गरेर छिटोभन्दा छिटो वितरण गर्ने प्रणालीमा जानुपर्छ भन्ने मेरो एउटा सुझाव त्यहाँ छ। अर्को चाहिँ अहिले यहाँ थुप्रै विषयवस्तुहरू छन्। यहाँ जस्तो हाम्रो यो समितिले यो वन जङ्गलमा अथवा चाहिँ वनको छेउछाउमा बस्ने थुप्रै खालको जो सुकुम्बासीहरू छन्, अब यहाँ विभिन्न खालको चाहिँ अब बाधा अडचनहरू आएको देख्छु। कहिले अब यो बफरजोन अथवा कहिले निकुञ्जले छेक्ने, हैन, कहिले नापी विभागले छेक्ने, कहिले ठुल्ठुलो उद्योगहरूले छेक्ने, अनि कहिले चाहिँ हैन विभिन्न खालको चाहिँ भन्नुहोस् न यो उद्योगहरूले गर्दाखेरि चाहिँ त्यहाँको बसोबास जो गरिरहेका छन् तिनीहरूले चाहिँ भन्नुहोस् न अब त्यहाँ बास नपाउने त्यो खालको स्थिति छ भने पहिलो प्राथमिकता यो वनले छेक्यो भनेर होइन, त्यो उद्योगले छेक्यो भनेर होइन, त्यो कम्पनीले छेक्यो भनेर होइन, पहिलो कुरा तिनको जहाँ बसेको छ तिनलाई त्यहीँ नै व्यवस्थापन गर्नुपर्छ। र त्यो व्यवस्थापन सँगसँगै अहिले यहाँ नयाँ कुरा पनि सुनिरहेछ, त्यो चाहिँ के हो थाहा छैन। यो नयाँ कुरा भनेको यो भूमि ब्याङ्क भन्ने पनि कुरा सुनिरहेछ। अब यो भूमि ब्याङ्क भनेको के हो हैन, अब यसको बारेमा पनि अब जुन खालको चाहिँ भूमि ब्याङ्क बनाएर चाहिँ त्यो मार्फत चाहिँ अब वितरण गर्ने भन्ने कुरा पनि आइरहेको छ, सायद त्यो छलफलको विषय बनिरहेछ। यो भूमि ब्याङ्क भनेर चाहिँ त्यो हाम्रो जो जसलाई हामीले जग्गा वितरण गर्न खोजिरहेछौँ त्यो समुदायको लागि अथवा चाहिँ भन्नुहोस् न त्यो पीडितको चाहिँ भन्नुहोस् न पक्षमा छ कि छैन, यो कुरालाई पनि अलिकति चाहिँ एउटा प्रश्न बनाउनु पर्ने हुन्छ। त्यसैले यो कुरालाई मध्यनजर गर्दै अहिले यो राजस्व तिर्ने कुरा अथवा चाहिँ यो जति पनि यो राजस्वहरू तिर्ने कुरामा चाहिँ यसको पनि वर्गीकरण गर्नुपर्छ, जग्गाको वर्गीकरण गर्नु पर्यो र यो सम्पत्तिको पनि वर्गीकरण गर्नु पर्यो। यहाँ चाहिँ ठुल्ठुला मान्छेहरूले यति धेरै चाहिँ भन्नुहोस् न कम्पनीको नाममा यति जग्गाहरू ओगटेर बसेका छन् जहाँ पुरै बाँझो छ। सरकारले त नीति ल्यायो नि बाँझो जमिन राख्न नपाइने भनेर ल्यायो, तर ठुल्ठुलो कम्पनीको नाममा जमिनहरू सबै बाँझो छ, तर त्यो बाँझो भएको जमिनमा उसले उत्पादन गर्न पाउँदैन हैन। भनेपछि उसले कतिपयले चाहिँ भन्नुहोस् न यस्तैसम्म कि त्यहाँ राजस्व पनि तिरेको हुँदैन, तर राजस्व नतिरेकोलाई कति तिराउने, उसको चाहिँ सबै वर्गीकरण गरेर त्यसको सबै मूल्याङ्कन गरेर उसलाई डबल तिराउनु पर्ने हुन्छ। जो सुकुम्बासी छ अथवा सबैभन्दा चाहिँ थोरै जमिन छ उसलाई चाहिँ राजस्व बराबर भन्ने कुरा चाहिँ हुँदैन, सबैभन्दा चाहिँ भन्नुहोस् न सुकुम्बासीहरूलाई अलिक छुट दिनै पर्छ। त्यसो हुँदा त्यस्तो खालको एउटा ऐन नियम कानुन बनायो भने मलाई लाग्छ सबैलाई बाँच्न पाउने अधिकार र जमिनमाथिको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। त्यसैले त्यो सुनिश्चित गर्नको लागि पहिला त यो उद्योग कम्पनीहरूको होइन, पहिला त यो जमिन राज्यको हुनुपर्छ र राज्यको मातहतमा बसेको बसोबास गर्ने समुदायको त्यसको वर्गीकरण गरेर वितरण गर्नुपर्छ। त्यो खालको ऐन निर्माण गरौँ भन्दै मैले यही सुझाव राखेँ। हस् त, धन्यवाद।
अब यो भूमिहीन यो जुन समस्या कसरी हामीले समाधान गर्ने, अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभएछ कि यसलाई हामीले यही पुरानै ढाँचामा लिएर गयौँ भने आयोगहरू बन्दै जाने, विघटन हुँदै जाने, अनि यो समस्या जस्तोको त्यस्तै रहने, यो नेभर इन्डिङ हुन्छ। त्यस कारणले अब चाहिँ यसलाई कसरी हुन्छ बिट मार्ने गरी आयोगले अब कामहरू गर्नु पर्यो र समितिले फेरि पनि हामी विभिन्न पार्टीका सदस्यहरू भए पनि हामीले के भने हामीले के के कुराहरू काम गर्ने चाहिँ आयोगलाई बाधा छ, त्यो बाधाहरू अडचनहरू फुकाउनको लागि हामी जहिले पनि तत्पर रहन्छौँ। अब यो जुन आयोगको जुन कामहरू छ, अब यसमा अघि नै अब झन्डै झन्डै 11 लाख जुन यो लगत सङ्कलन हुने जुन काम अघिल्लो आयोगले गरेको छ, अब यसलाई सुव्यवस्थित ढङ्गले अब हामीले कसरी पुरा गर्ने भन्ने हिसाबमा अब आयोग अहिले केन्द्रमा छ। अब यसलाई जिल्ला समितिहरू बनाएर तुरुन्तै अब यसलाई जमिनी रूप दिनु पर्यो, यसलाई तुरुन्त अब काममा चाहिँ लाग्नु पर्यो। मेरो शुभकामना त्यही छ। र खास गरेर जुन यो सुकुम्बासी यो जुन समाधानको कुरा छ, यसमा जस्तो अब तराईमा खास गरेर के भने अझै पनि त्यहाँका जो मूलवासीहरू छ उहाँहरू सूचनाको पहुँचभन्दा बाहिर भएको कारणले, अशिक्षाको कारणले गर्दाखेरि वास्तवमा रियल सुकुम्बासीहरू, त्यहीँको आदिवासीहरू जो त्यहीँका भूमिपुत्रहरू हजारौँ वर्षदेखि बसोबास गरेर आएका छन्, उनीहरू हजारौँ वर्षदेखि सुकुम्बासी नै छन्। अहिले पनि उनीहरू के भने सुकुम्बासीकै रूपमा अर्काको जमिनमा, मालिकको जमिनमा बसोबास गरिरहेका छन्, उनीहरूको अशिक्षाको अभावको कारणले गर्दाखेरि। र यो जुन अव्यवस्थित जुन भूमिको विषयमा छ, यो अव्यवस्थित बसोबासको यसमा चाहिँ के भने जुन यसको अघि नै भनिसक्नुभयो कि मतलब चार्ज जुन छ, यो जुन मूल्य, त्यसमा चाहिँ एकदम हामीले चाहिँ एउटा चाहिँ हामीले रियायत गर्नै पर्छ। किनभने उनीहरू अब विभिन्न कारणले गर्दाखेरि आफ्नो जमिनलाई उनीहरूले पूर्जा निकाल्न पाएनन्, तर उनीहरू के भने 3 पिँढी होइन 5 पिँढीदेखि बसोबास गरेर आइरहेका छन्, त्यही खेतीपाती गरिरहेका छन्। अब उनीहरूको अघिल्लो पुस्ताहरू पनि त्यहीँ बितिसके। अब त्यसलाई हामीले अलिकति सहजतापूर्वक एउटा नोमिनल मूल्य लिएर हामीले चाहिँ अब उनीहरूको जमिनहरूलाई चाहिँ हामीले रजिस्ट्रेसन गराइदिएको हकमा भने के भने उनीहरूले पनि राहत पाउनेछन्। किनभने त्यो पनि अब उहाँहरू एकदमै किसान भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ यो आयोगले विचार गर्नु पर्यो, मन्त्रीज्यूले पनि यसलाई अलिकति गम्भीरतापूर्वक लिनु पर्यो। र यो जुन दलितहरूको जुन सुकुम्बासी भएको जुन कुराहरू छ, हामीले विभिन्न नदी किनार अब अलिकति त्यस्तै खालको जमिनमा बसेर हामीले प्रत्येक वर्ष चाहिँ अब के भने दैवी प्रकोपमा परेर हामीले चाहिँ यति परिवार चाहिँ के भने यो के भने ल्यान्डस्लाइडको कारणले गर्दाखेरि चाहिँ पुरिएर मतलब उनीहरू चाहिँ अब मृत्युवरण गर्नुपर्ने अवस्था भएको न्युजहरू सुन्न पाउँछौँ। त्यसलाई पनि हामीले के भने अलिकति व्यवस्थित ठाउँमा लगेर हामीले अब उहाँहरूको बसाइलाई अलिकति स्थानान्तरण गरेर सहज ठाउँमा उहाँहरूलाई यदि हामीले जमिन वितरण गरिदियौँ भने कम्तीमा पनि उनीहरूलाई जुन जमिन जुन बस्ने पाउने जुन हक छ, त्यो जुन संविधानको यो 72को संविधानको अनुसार त्यसलाई चाहिँ हामीले अलिकति पालना गरेर जानुपर्छ। अर्को कुरा अब यो जुन एउटा अघि नै एकजना पूर्ववक्ता मान्ज्यूले यो जुन शुक्ला फाटा वन्यजन्तु आरक्षणमा जुन मानिसहरूले जुन त्यो आरक्षण बनाउँदाखेरि त्यहाँ 4 बिघा 3 बिघा 5 बिघा भएका मानिसहरूलाई चाहिँ त्यहाँबाट रातोरात उनीहरूलाई के भने लखेट्यो, त्यहाँबाट उनीहरूको जमिन घरबार सबै भत्काएर उनीहरूलाई लखेट्यो र ती मान्छेहरू आज पनि त्यही जङ्गलको आसपासमा बसोबास गर्छन्। उनीहरूलाई के भने केही पनि सुविधा छैन। उनीहरूको पहुँचमा अब बस्ती छ, उनीहरूको पहुँचमा न स्कुल छ, न बिजुलीको लाइन गएको छ, न कुनै सडकहरू गएको छ। उनीहरू आज पनि तपाईँको के भने जङ्गलको छेउछाउमा त्यतिकै व्यवहारिक तरिकाले राज्यले चाहिँ अब राज्यविहीन तरिकाले उनीहरू अर्कै देशको चाहिँ नागरिक जस्तो राज्यले व्यवहार गरेको अवस्था छ। त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ त्यो कुरालाई पनि हामीले अलिकति गम्भीरतापूर्वक लागेर त्यो कुराहरूलाई पनि हामीले समाधान गर्नतिर लाग्नुपर्छ। अर्को कुरा यो जुन अत्तरी आसपास सुखड आसपासमा जुन म 64मा कृषि समितिमै हुँदाखेरि मैले फिल्डमा जाँदाखेरि यही कृषि समितिबाट फिल्डमा जाँदाखेरि धेरै ठाउँमा के भने जमिनहरू कस्तो भने अब त्यहाँ सहर बजारहरू बनिसकेको तर व्यक्तिको नाममा दर्ता नभएको सार्वजनिक जग्गाहरू, अब त्यो जग्गाहरूलाई अब के भने मान्छेहरू चाहिँ अब हातको हिसाबले खरिद बिक्री गर्ने, एउटा कागज लेख्ने घराइसी कागज, तर अब तिनीहरूले अब त्यहाँ सबै कुरा भोगिरहेछ, तर के भने सरकारलाई न कर दिन्छ न के गर्छ। त्यो कुरालाई पनि हामीले अब सरकार र सरकारको चाहिँ पहुँच त्यसमा कसरी पुर्याउने, र सरकारको राजस्व कसरी उठाउने त्यतापट्टि पनि मन्त्रालय र आयोग चाहिँ लागोस् भन्ने म कुराहरू राख्न चाहन्छु। त्यसै गरी यो जुन सार्वजनिक जग्गामा जस्तो मसान घाटहरू, हाम्रो नदीहरू जुन अहिले मतलब सबैमा मानिसहरू बसिसकेको छ र त्यसलाई अब हामीले के भने हाम्रो मसान घाटहरू पनि हाम्रो जुन संस्कार संस्कृति छ, परम्परा छ, त्यो परम्परा संस्कार संस्कृतिहरू पनि मासिसक्यो र नदीको छेउछाउमा चाहिँ अब के भने नदीलाई नालाको रूपमा बनाएर तपाईँको मानिसहरू बसोबास गर्छन् र तपाईँको बर्खामा चाहिँ अब त्यो पानी त उसको आकार लिन्छ अनि तपाईँको भेल आएर तपाईँको के भने घरबार सबै पानी पसेर तपाईँको घरबार तोडफोड गरेर तपाईँको यहीँ हामी काठमाडौँमा पनि त्यो कुरालाई हामीले अघिल्लो वर्ष हामीले बर्खामा हामीले देख्न पायौँ। त्यस्तो देशभरि नै प्राय छन्। त्यसलाई पनि हामीले कसरी व्यवस्थित गर्ने त्यतापट्टि पनि मन्त्रालय र आयोग चाहिँ लागोस् र हामीले जसरी सचिवज्यू अब अहिले हिँड्नुभयो उहाँले चाहिँ अब के भने न्यायावली र यो कार्यविधिबाट चाहिँ हामीले काम गर्न सक्छौँ, ऐन चाहिँ संशोधन गर्नु पर्दैन भन्ने मानसिकतामा अब मन्त्रालय छन्। अब उता चाहिँ अब आयोगका साथीहरू चाहिँ अब के भने होइन ऐनै चाहिँ अब हामीलाई चाहिँ अलिकति त्यसैमा चाहिँ अलिकति केही कुराहरू खुकुलो गरिदिएदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। यदि त्यस्तो हो भने तपाईँहरू मिलेर आउनुहोस्, हामीले हाम्रो तर्फबाट समितिको तर्फबाट के गर्नुपर्छ हामी त्यसको लागि पूर्ण रूपमा तयार छौँ। यति भन्दै फेरि पनि मेरो जुन भनाइ राख्नु दिनुभएकोमा म समितिको सभापतिलाई म धन्यवाद दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
को समस्या समाधान लगायतका विषयमा जुन शीर्षकमा छलफल भइराखेको छ, मैले चाहिँ अन्य माननीयज्यूहरूले राखेको विषय सकभर नदोहोर्याउने प्रयत्न गर्नेछु। अब यसमा अघि मन्त्रालयको सचिवज्यूले एउटा विषय राख्नु भएको थियो, अलि ध्यान आकर्षण भयो मेरो। नेपालमा भूमि हुँदासम्म यो भूमिको समस्या कहिले समाधान हुन्न भन्ने विषय राख्नुभयो, अलि ध्यान खिच्यो मेरो। त्यो मलाई योसँग सम्बन्धित कस्तो लाग्छ भने यो नेपालमा चाहिँ जबसम्म व्यक्तिको नाममा भूमिहरू रहन्छ धेरै जटिल हुन्छ, होइन? राज्यले जब आफूसँग जमिनको अधिकार राख्छ भने समस्या हुन्छ त्यतिखेर, तर अहिलेको तुलनामा धेरै हदसम्म चाहिँ समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो मलाई लाग्ने विषय हो, मलाई लागेको हरेक विषय यहाँ हुन्छ भन्ने त्यो हुँदैन रहेछ। खैर अहिले अब अहिलेको विद्यमान हाम्रो यो कानुनमा भएको व्यवस्था अनुसारले हामीले हल गर्ने विषयहरू नै प्रमुख होला। त्यो कालान्तरमा त त्यसरी जानु नै पर्छ भन्ने लाग्छ मलाई। र अब जहाँसम्म हामीले यो दलित भूमिहीन अव्यवस्थितहरूको विषयमा थुप्रै प्रकारका समस्याहरू आए, त्यसमा नआएको एक दुईटा प्रकारका म यहाँ राख्छु। र त्योसँग सम्बन्धित रहँदा यो जस्तै मान्छेहरू नदीको किनारमा हुनुहुन्छ, त्यो नदीले धेरै बिघा जग्गा कटान गर्यो, उहाँहरू सुकुम्बासी हुनुभयो, होइन? त्यस्तो प्रकारको सुकुम्बासीहरू अब यहाँ 10 लाख कतिको छ, यो तीन प्रकारको मध्येमा 10,96,670 जनाको यो डाटा अहिले छ। तर यही बर्खामा नदीले कटान गरेर थुप्रैजना सुकुम्बासी भइसक्नु भएको थियो, त्यसमा इन्ट्री भएको छैन। अब त्यो एउटा प्रकार होइन। अनि त्यसपछि गएर अब कैयौँजना जस्तै हाम्रो कैलालीको अरू थुप्रै विषयहरू आयो, प्रकृतिहरू। एउटा कस्तो छ भन्दा मुक्त कमैयाहरू अहिले पनि त्यो क्याम्पसको जग्गामा बसिराखेको 4600 घरधुरीहरू होइन जग्गाको विकल्पको खोजीमा हुनुहुन्छ, त्यस्तालाई अब कसरी दिने? र जहाँसम्म कि नयाँ ठाउँमा एकीकृत बसोबासको लागि जमिनहरू दिने भन्ने विषयहरू जुन भइराखेको छ, अब त्यसमा चाहिँ मैले के भन्छु भने यो हामीले चाहिँ यो जैविक विविधतासँग सम्बन्धित रहेर पनि यो विषयहरूलाई गर्दाखेरि ध्यान दिनुपर्छ नयाँ जमिन गर्दा, नत्र हाम्रो नेपालको अहिलेको विकास प्रणाली जुन छ नि, एकपटक खानेपानीले ढल बनाउने, अर्को पटक विद्युतले के अरे पोल गाड्ने, अर्को पटक चाहिँ बिजुलीको पोल गाड्ने ले गर्दाखेरि हाम्रो विकासको स्तर खस्किया जस्तै हामीले यो जमिनको काम गर्दा पनि यही समितिसँग आउँछ होइन, यो जलवायुसँग सम्बन्धित, जैविक विविधतासँग सम्बन्धित। त्यसैले यो जमिनको विषय गर्दा पनि त्यो विषयलाई पहिला नै ध्यान दिएर हामीले त्यसरी गयौँ भने हामीलाई त्यो विकास निर्माणको जस्तै पटक पटक होइन हाम्रो पूर्वाधारहरू खस्किने स्थिति नआउला भन्ने लाग्छ। त्यो विषय चाहिँ राखेँ। अब अरू जहाँसम्म अब मन्त्रालयले नियम विनियम अब नियमावली बनाएर हुन्छ भने गर्दा हुन्छ भन्ने सुझाव नै म चाहिँ राख्न चाहन्छु। तर अब त्यतिले मात्र पुग्दैन भन्ने विषयहरू पनि आयो। त्यसैले यो ऐन संशोधनको विषयमा विधेयकहरू यथाशीघ्र फेरि कुन कुन विषयले ल्याउन पर्ने हो, विधेयक चाहिँ मन्त्रालयले छिटोभन्दा छिटो ल्याउँदा चाहिँ त्यो एउटा समाधानको बाटोतिर जानेछ र त्यसको लागि पहल गर्नुहुनेछ। हामीले गर्ने सहयोग त हामी समितिमा बसेर गरि नै हाल्छौँ भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधानका विषयमा छलफलकै क्रममा छौँ। मैले पनि पूर्व आफ्नो राय राख्ने मान्यज्यूहरू जस्तै नेपालको सन्दर्भमा अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या कुनै एउटा ठाउँमा मात्रै जोडिएर भएको छैन। यो हिमाल, पहाड, तराई, मधेस जहाँ पनि यो समस्या छ। विशेष त दलित समुदायमा यो समस्या छ र त्यस्तै गरी जनजातिभित्र पनि छ। जनजातिभित्रको यो नदी किनारमा बस्ने माझी, झाँगड समुदायमा विशेष गरी देखिन्छ र त्यसै गरी यो अव्यवस्थित बसोबासको एउटा मुख्य समस्या राउटे समुदायमा पनि छ र यसको समस्याको समाधान पनि खोज्नुपर्छ। र म विशेष गरी पहाडी क्षेत्रका दलितभित्रको पनि विपन्न दलित समुदायलाई यो सुकुम्बासी समस्या समाधानको पहिलो चरणमा त्यहाँनिर खोज्नुपर्छ भन्ने लाग्छ। र मैले विशेष गरी विषयलाई इङ्गित गर्न खोजेको होइन, दलितभित्र पनि टाटाबाटा दलित होइन, दलितभित्र पनि विपन्न अति नै सीमाङ्कित दलितलाई पहिलो रोजाइको विषय यो सुकुम्बासी आयोग जुन गठन भइरहेको छ, नेपाल सरकारले जुन उद्देश्यले यो आयोग गठन प्रक्रिया खोजिएको छ, यसको उद्देश्य पूर्ण सफलताको लागि दलितभित्रको पनि विपन्न दलितलाई खोज्नुपर्छ र समस्या समाधान पहिलो चरण यो लिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले देखेको छु पहाडतिर, यो सबै ठाउँमा होला, विशेष गरी मैले पहाडलाई जोड्न खोजेँ, लामो समयदेखि त्यहाँका राजनीतिक कर्मीहरूले, त्यहाँको प्रशासनले अत्यन्तै विपन्न दलितहरू जसको नाउँमा एक टुक्रा जमिन छैन, लामो समयसम्म कुनै एउटा सरकारी ऐलानी पतित जग्गा खोलाको छेउछाउमा अथवा सदरमुकामको छेउछाउमा कुनै फुल बगैँचा कुनै ठाउँमा लामो समयसम्म तपाईँहरूलाई पछि लालपुर्जा पाउनुहुनेछ, अहिले तपाईँहरू यहाँ बस्नुहोस् भनेर लामो समयसम्म थोरै आवास जग्गा दिएर रहेको अवस्था छ। र मैले यहाँनिर किन जोड्न चाहेँ भने उनीहरू लालपुर्जा कहिले पाउने हो भन्ने पर्खाइमा छन्। र एउटा कुरो म यहाँ किन के भन्न चाहन्छु भने अब हामी दलितहरूलाई अव्यवस्थित बसोबास सुकुम्बासी समस्या समाधानको लागि जुन आवासको लागि जग्गा दिन्छौँ, किसानका खेतीको लागि जग्गा दिन्छौँ भन्ने प्रसङ्गमा मैले के भन्न चाहेको छु भने म त्यो क्षेत्रमा जहाँ दलितहरूलाई थोरै भए पनि पछि तपाईँ लालपुर्जा पाउनु हुन्छ भनेर जुन जग्गा दिएर लामो समयसम्म राखिएको छ विभिन्न ठाउँमा, त्यहाँका राजनीतिक कर्मी, त्यहाँको प्रशासनले त्यहाँ गएर हेर्दा हरिबिजोग छ कि दलितहरूभित्रको पनि अति विपन्न दलितको त्यहाँ एउटा मैले के जोड्न चाहेको छ नि, त्यहाँ चाहिँ तिनीहरूलाई जुन आवासको लागि जग्गा दिएको छ नि त्यो हेर्दा 40 वर्गमिटर पनि छैन, त्यो 30 वर्गमिटर पनि छैन। एउटा परिवार, एउटा दलित परिवारभित्र 8-10 जना परिवार छ, बाबुआमा छ, बाजे बजै छ, छोरा बुहारी छ, नाति नातिना पनि भइसकेको छ, तर उनीहरूको जुन जग्गा दिएर राखिएको छ, पछि लालपुर्जा पाउनुहुन्छ भनेर राखिएको छ, दुईटा एउटा भान्सा कोठाको लागि दिएको छ, एउटा ठुलै बस्ती भइसकेको छ हरेक ठाउँमा पहाडमा, अनि एउटा चाहिँ उसलाई चाहिँ सुत्नको लागि एउटा कोठा बनाउनुको लागि जग्गा दिएको छ। ल भन्नुहोस् त, त्यहाँ एउटा भान्सा कोठा छ, उसको सम्पूर्ण परिवार छ, अनि उसको छोरा बुहारी नाति नातिना सबै भइसकेको छ, अनि एउटालाई सुत्नको लागि एउटा कोठासम्म बन्ने जग्गा दिएको छ भने ल भन्नु त्यो सम्पूर्ण परिवार एउटै भान्सामा खान्छ, एउटै परिवारमा एउटै कोठामा बस्न बाध्य। त्यस्तो तरिकाले जग्गा आवासको लागि हामीले दिनु हुँदैन, यो मैले सुझावको लागि राखेँ। यदि दिनु आवासको लागि जग्गा दिँदा एउटा दलित परिवारलाई पुग्नको लागि कम्तीमा पनि उसको परिवार 8-10 जना बसोबास गर्नको लागि एउटा भवन बनाउनको लागि जग्गा दिनुपर्छ भन्ने मेरो चाहिँ मैले जहाँ गएर त्यहाँ हेरेँ, यो हरिबिजोग हेरेर मैले देखेको, मैले यहाँ कुरा राख्न चाहेको त्यस्तो तरिकाले जग्गा दिनुपर्छ। किनभने मैले त्यो दलित समुदायमा मैले काम गर्दा गर्दा हेरेँ, उसको बाबु आमा मदिरा सेवन गर्ने भएको छ भने कतिपय ठाउँमा त्यो बच्चैले एउटै ठाउँमा बस्दा बच्चैले पनि त्यो मदिरा खान सिकिसकेको छ क्या, पढ्ने लेख्ने त उनको भविष्य नै छैन। त्यसले त्यस्तो तरिकाले आवासको लागि हामीले जग्गा दिनु हुँदैन, कम्तीमा नि 80 वर्ग मिटर 100 वर्ग मिटर जग्गा दिनुपर्छ र यो चाहिँ यो सबैको लागि यो लागू गर्नुपर्छ। र विशेष गरी राउटे जातिको लागि मैले यहाँनिर किन जोड्न चाहेँ भने पहाडतिर राउटे जातिहरू एउटा समुदायमा छन्, 100-150 छन्, उनीहरू स्वाट्ट एक क्षेत्र एउटा ठाउँबाट चाहेको ठाउँमा अर्को ठाउँमा जान्छन्, भटाभट वन फडानी गर्छन् र मन लागेको ठाउँमा बस्छन्, एक दुई वर्ष फेरि छोड्छन्, अर्को ठाउँमा बस्छन्। यसले गर्दा भटाभट वन फडानी भएको छ। र उनीहरूलाई पनि अहिलेको यो सुकुम्बासी आयोग र समस्या समाधानभित्र हामीले एउटा नीति नियममा बाँधेर उनीहरूलाई एउटा क्षेत्रमा, उनीहरूलाई निश्चित क्षेत्रमा तोकेर हामीले हाम्रो परिधिभित्र राख्न सक्यौँ भने यो अव्यवस्थित बसोबासको समस्या पनि समाधान हुन्छ र वन जङ्गल फडानीमा पनि रोक्न सकिन्छ। यो पहाडतिर विशेष गरी राउटे समुदायले दैलेखकै सन्दर्भमा गर्ने हो भने दैलेखको विभिन्न जङ्गलमा जाने, वन फडानी गर्ने, बस्ने, एक दुई वर्षपछि फेरि अर्को ठाउँमा जाने, वन फडानी गर्ने, अर्को ठाउँमा जाने, वन फडानी, यस्तो समस्या छ। र यो चाहिँ राउटे समुदाय भएको सबै जिल्लाहरूमा यस्तो समस्या छ। र यो अव्यवस्थित बसोबासको समस्या समाधानको विषयमा मैले थोरै कुरा विषयदेखि बाहिर पनि होइन, यसैलाई सन्दर्भ गरेर जोडेर यो गुठी समस्या र मैले यहाँ चाहिँ सुकुम्बासी समस्या समाधानको लागि भूमि मन्त्री भएको हुनाले मैले अलिकति ध्यान आकर्षित यहाँनिर गर्न चाहेको, मैले गुठी जग्गाको छुट्टै विषय लिन खोजेको होइन। पछिल्लो समयमा आएर जहाँ सबै ठाउँमा यो चाहिँ नेपाल अधिराज्यको पहाड हिमाल तराई जुनसुकै ठाउँमा जहाँ सहरीकरण भएको छ, जहाँ त्यो अलिकति सहरीकरण भएको ठाउँमा मठ मन्दिरहरूमा युगौँदेखि रहेको जुन यो गुठी जग्गा छ नि, पछिल्लो समयमा त्यहाँका पुजारीहरूले, म स्पष्ट भन्छु, पुजारीहरूले थोरै थोरै रकममा पनि त्यहाँका मानिसहरूलाई आन्तरिक बेचबिखन गर्ने र त्यो चाहिँ गुठी जग्गा भनेको सरकारको सम्पत्ति हो। त्यो भोलि त्यहाँ कुनै पनि सरकारी ठुलो प्रयोजनको लागि त्यहाँ लाभ लिन सक्छ सरकारले, तर थोरै मूल्यमा पनि त्यहाँका पुजारीहरूले भोगचलनको लागि आन्तरिक बेच्ने र भटाभट त्यहाँ भवन निर्माण हुने भएको हुँदा यो पनि अव्यवस्थित बसोबासभित्र छ र सरकारी जग्गाको आन्तरिक हिनामिना भएको छ। यसमा यो एउटा जिल्लामा मात्र होइन, यो सब देशको हरेक कुनामा यो हुँदै गएको छ र यो अव्यवस्थित बसोबासलाई पनि रोक्नको लागि जुन यो सुकुम्बासी आयोग जुन गठन हुँदैछ, यसले पनि यो चाहिँ गुठी जग्गाको संरक्षणको लागि ध्यान जाओस्। भूमि मन्त्री यहाँ हुनुहुन्छ, यसको लागि सम्बन्धित जिल्लाका जिल्ला प्रशासनलाई चाहिँ निगरानीको लागि ध्यान आकृष्ट चाहिँ यसले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र मेरो यति नै भन्दै मेरो भनाइ पनि।